सम्पूर्ण साथीहरूमा नमस्कार। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ हैन? आज मात्रै अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा सञ्चालन भएको थियो। त्यसैको प्रश्न उत्तर शैलीमा अथवा त्यो प्रश्न उत्तरमा हामी छलफल गर्नलाई जोडिएका छौँ। कस्तो गर्नुभयो परीक्षा? ल, समय पुग्यो कि पुगेन, प्रश्न कस्तो लाग्यो, एन्सर सिटमा भर्न सक्नुभयो कि सक्नु भएन, एन्सर सिट बिग्रियो कि बिग्रिएन, कस्तो भयो ल भन्नुहोस् त। बिग्रियो भन्नुभएको छ। बिग्रियो भन्ने साथीले कतिवटा चाहिँ बिग्रियो भन्न खोज्नु भएको? एउटा, दुईटा, तिनवटा अथवा कतिवटा बिग्रियो भन्न खोज्नु भएको भन्नुहोस् त। बिग्रिन त बिग्रियो प्रभु, एउटा बिग्रियो दुईटा बिग्रियो के फरक पर्छ त नि? 24वटा बिग्रियो भन्नुभएको छ, लौ न। ओहो, 24वटा बिग्रियो। सर इन्स्टिच्युट अनुसार फरक फरक उत्तर छ भन्नुभएको छ। अब एक दुईटा उत्तर अलिकति विश्लेषण गर्ने खालको भएर फरक फरक होला। अब कुनलाई आधिकारिक मान्ने भन्दाखेरि अब तपाईँले कुनलाई बढी विश्वास गर्नुहुन्छ त्यसैलाई बढी आधिकारिक मान्ने भन्ने कुरा हो। एक दुईटा प्रश्न त्यस्ता छन्, नभए अधिकांश प्रश्न त्यस्तो खालको छैन है। ल, कृष्ण भुजेलजीले इमाल अनुसार 24वटा बिग्रियो भन्नुभएको छ, त्यसो 26वटा मिलाएको छ भने नाम निस्किन्छ है। अरू साथीहरूको कस्तो भयो भन्नुहोस् त। पेजमा पनि धेरै साथीहरू जोडिनु भएको छ। पेजमा जोडिने साथीहरूको परिचय कस्तो भयो? कति मिले पास हो भन्नुभएको छ। मिल्नका लागि त धेरै मिल्नु परेन, जम्मा तपाईँको 25वटा मिल्यो भने पास। 15वटा बिग्रिएर केही फरक परेन, 15वटा 20वटासम्म बिग्रिएर केही फरक परेन। हजुरले बिलिभ गरेको छु, मेरो 29 मिलेको छ सर, कस्तो होला भन्नुभएको छ जीवनजीले। 29वटा मिल्ने साथीको त अब 26वटा मिल्नेको त निस्किन्छ भन्दैछु भनेपछि 29वटा मिल्नेको त समस्या भएन। भएको छैन भन्नुभएको, 24वटा मिल्यो भने सर हजुरकोमा 29 मिल्यो भन्नुभएको छ, ल 29 मिल्यो भने भइहाल्यो। ल त्यसो भने प्रश्नको उत्तरहरू हेरौँ। हामीले पेजमा पनि राखिसकेका छौँ, थोरै त्यसलाई छलफलसहित हामी अगाडि बढ्छौँ है त। ओएमआर सिटमा दुईटा जानी जानी बिग्रियो भन्नुभएको छ ओएमआर सिटमा। ठिक छ ल, दुईटा बिग्रियो भने दुईटा गोलो त लगाउनु भएको छैन नि। सेट एबिसिडी जुन भए पनि केही फरक परेन है। सेट एबिसिडी जुन हुँदा पनि केही फरक परेन। किन? किनभने हामीलाई सोध्ने प्रश्न भनेको तल माथि भए पनि एउटै प्रश्न हो। हामी एबिसिडी जुन भए पनि एउटै प्रश्न हो। सर मेरो पछाडिपट्टि छाप परेको छ, केही हुन्छ कि हुन्न भन्नु छ। पछाडिपट्टि त गोलो लगाउँदाखेरि छाप बसेको केही फरक पर्दैन। बाक्लो भएको छ भन्नुभएको छ, विज्ञापन नम्बर केही फरक पर्दैन। धेरै गोलाभन्दा बाहिर धेरै चाहिँ हुनु भएन, अलिअलि सामान्यले केही फरक पर्दैन है एमआर सिटलाई। ल अब हेरौँ है त प्रश्न नम्बर 1। प्रश्न नम्बर 1, बाक्लो कालो भएको भन्दा चाहिँ गोलो भन्दा धेरै बाहिर गएको छ भने चाहिँ अलिक छुट्टै कुरा भयो, अब अलिकति बाहिर जाँदा केही फरक पर्दैन। विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? हुन चाहिँ सबै हो, सबै हो जस्तो छ। त्यो मध्ये पनि प्रश्नले के भनेको छ? बढी भनेर भनेको छ। एक्सन लर्निङ ग्रुप ठ्याक्कै काम गर्ने कुरै यहाँसँग जोडिएको छ। कहाँ? विद्यालयमा। फेरि एकजना शिक्षक होइन, शिक्षकहरूको भनेको छ। यहाँ एकजना शिक्षक भनेको भए छुट्टै कुरा हुन्थ्यो होला, यहाँ शिक्षकहरू नै भनेपछि यहाँ समूहमा रहेर काम गर्ने कुरालाई यहाँनिर जोडेको छ। यसको सही उत्तर हुन्छ उत्तर बी, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास भन्ने चाहिँ यसको सही उत्तर हो है त। के छ, बी लगाउनु भयो कि हतार हतारले ए नै लगाउनु भयो? प्रश्न नम्बर 2, थोरै यहाँ एबिसिडीको क्रम मिलेको छैन, बुझिहाल्नुहुन्छ। शिक्षक सक्षमता प्रारूपमा 8वटा सक्षमता छन्। ती 8वटा सक्षमता भित्र पनि के के पर्छ हामीले पढिसक्यौँ।
तर परीक्षामा हामीलाई प्रश्न सक्षमतामा कुन पर्दैन भनेर सोध्यो। डाइरेक्ट भन्ने हो भने शिक्षकको सक्षमतामा कुन पर्दैन भनेर सोधेको प्रश्न हो। अब डाइरेक्ट भन्दाखेरि शिक्षकको सक्षमतामा कुन पर्दैन भनेर सोधेको प्रश्न हो। शिक्षकको सक्षमतामा कुन पर्दैन त? हामीलाई थाहा छ, बिसी बासी शनि कासु भनेर हामीले पढेका छौँ, विषयवस्तुको ज्ञानबाट सुरु हुन्छ भनेर भनिसकेका छौँ। तर यहाँ विद्यालय विद्यालय भनेर त कता पनि छैन, विद्यालय भन्ने कतै पनि छैन। ल, सी लगाएको भन्नुभएको छ। अनि विषयवस्तुको ज्ञान त झन् सबैभन्दा पहिलो हो नि त। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीतिको गुणस्तरसँग सम्बन्धित रहेको नीतिभित्रको प्रश्न हो यो। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालन ल्याउन नसकिने, दुर्गम र पातलो छ त्यहाँनिर ठुला खालका विद्यालयहरू सञ्चालनमा ल्याउन सकिँदैन भने त्यस्तो अवस्थामा के गर्ने भनेर उल्लेख गरेको छ भनेको छ। अब यस्तो अवस्थामा दुर्गम भएको ठाउँमा आवासीय विद्यालय सञ्चालन गर्ने, सबैजनाले एकै ठाउँमा राखेर पढाउने त्यो पनि नहोला। अनि बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने चाहिँ यसको सही उत्तर हो। त्यसो हो भने विद्यालयहरू एकीकरण गर्ने, पातलो ठाउँमा भएका स्कुललाई मर्ज गरेर जानु हुँदैन, धेरैवटा विद्यालय साना विद्यालय सञ्चालन गर्ने त्यो पनि सम्भव छैन। यो शिक्षा नीतिमै उल्लेख गरेको कुरा हो। साथीहरूले एउटा के लोजिक लगाउन मिल्थ्यो यहाँ भने, एउटा के लोजिक लगाउन मिल्थ्यो भने बहुकक्षा शिक्षण दुर्गम ठाउँ, पहाडी अथवा हिमाली बस्ती, पातलो बस्ती भएको ठाउँमा बहुकक्षा शिक्षण सञ्चालन गरिन्छ। फेरि बुझ्नुहोस् है, मैले त्यो एउटा लोजिक मात्रै दिएको। एउटा लोजिक के हुन सक्यो भने दुर्गम पातलो बस्ती भएको ठाउँमा चाहिँ ठुला विद्यालय सञ्चालन गर्ने एउटा लोजिक हुन सक्यो। नभएदेखि शिक्षा नीतिमै तपाईँले हेर्नुभयो भने यसको सही उत्तर के हो त? बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने गरिनेछ भनेर त्यहाँ प्रश्न लेखेको छ। त्यतातिर विवादै गर्नु परेन। यसको सही उत्तर के भयो त? उत्तर बी भयो। प्रश्न नम्बर 4, हामीले अस्ति भर्खरै पनि कक्षामा छलफल गरेछौँ। गुणस्तरीय शिक्षा एउटा पद्धति हो जसमा लगानी, प्रक्रिया र प्रतिफल हुन्छ। भने लगानीमा के के पर्छ, प्रक्रियामा के के पर्छ र प्रतिफलमा के के पर्छ भनेर हामीले 2 दिन अगाडि मात्रै छलफल गरेका छौँ। र मैले तपाईँहरूलाई भनेको पनि थिएँ, थोरै गेस गर्नुपर्छ, लगानी भनेको के हो, कसरी भन्ने सम्बन्धमा हामीले छलफल गरिसकेका छौँ। यसको सही उत्तर के हो त? प्रक्रियामा नपर्ने, प्रक्रियामा नपर्ने, प्रक्रियामा नपर्ने चाहिँ उत्तर सी, पाठ्यक्रम निर्माण अथवा पाठ्यक्रम चाहिँ लगानी हो भनेर बुझ्नु पर्यो। यो प्रश्न नम्बर 5 को उत्तर पनि एउटै प्रकृतिको छ। प्रश्न नम्बर 5 को उत्तर पनि एउटै प्रकृतिको छ। भन्नुको मतलब लगानी, प्रक्रिया र प्रतिफलसँग सम्बन्धित छ भने हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो भनेको छ। भन्नुको मतलब प्रतिफलसँग के सम्बन्धित छ भनेको। प्रश्न नम्बर 4 र प्रश्न नम्बर 5 को प्रश्नको प्रकृति एउटै छ भने प्रतिफलमा चाहिँ कुन सम्बन्धित छ भन्यो भने प्रतिफल भनेको जहिले पनि के हुन्छ त? प्राप्तिसँग सम्बन्धित हुन्छ भने यसको सही उत्तर के भयो त? उत्तर बी, साक्षरता र सिप प्राप्ति। प्रश्न नम्बर 4 र 5 मिलाउनु भयो कि बिगार्नु भयो साथीहरूले? प्रश्न नम्बर 4 र 5 मिलाउनु भयो कि बिगार्नु भयो? 5 मिस्टेक भयो सर भन्नुभएको छ। ठ्याक्कै यो त मैले लगानी, प्रक्रिया, प्रतिफलसँगै जोडेको प्रश्न हो भनिसकेँ, बिग्रिनु नपर्ने, थोरै एनालाइसिस गर्नुभएको भए। ल, प्रश्न नम्बर 6, शैक्षिक नेतृत्वको प्रमुख 3 आयाम के के हुन् भनेको छ। नेतृत्व गर्दाखेरि 3टा डाइमेन्सन अथवा 3 डाइमेन्सन अथवा 3टा आयाम चाहिँ के के हुन्, के के हुनुपर्छ भनेको छ। अङ्ग्रेजीमा विकल्प हुँदा तपाईँहरूलाई अलिकति झुक्किनु भयो होला। यसको सही उत्तर चाहिँ के हो त? उत्तर बी हो, moral, ethical and cultural dimension. यति कुराको चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँनिर जोडेको छ। यो झटारोमा मिल्यो भन्नुभएको छ भरतजीले। ल ठिक छ। नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? सेवा र त्यसको प्रकृति, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समय, सेवा प्रदान गर्ने पदाधिकारी।
नागरिक बडापत्रमा यो सबै कुरा हुन्छ, नागरिक बडापत्रमा यो सबै कुरा हुन्छ, तर सुरुमा के हुन्छ त? मैले तपाईहरुलाई क्लासमा नागरिक बडापत्रको एउटा मोडल पनि राखिदिइसकेको थिएँ। हामीले छलफल गरेका थियौँ, कुनै विद्यालयको मोडल छलफल गरिसकेका थियौँ। त्यसमा सुरुमा के थियो? के सेवा दिने हो भन्नेबाट सुरु भएको छ। तपाईँले ठाडोमा होइन, नागरिक बडापत्रको तेर्सोमा हेर्नुपर्छ, ठाडोमा होइन तेर्सोमा हेर्नुपर्छ नागरिक बडापत्रको। त्यसमा सेवा जस्तो नागरिकता प्रदान भन्ने सेवा छ भने नागरिकता प्रदान गर्न कति समय लाग्ने, नागरिकता कसले प्रदान गर्ने, कति नम्बर कोठाबाट दिने हो, त्यस्ता कुरा पछि थपिन्छन् भने यसको सही उत्तर के भयो? अप्सन ए, सेवा र त्यसको प्रकृति, त्यो कस्तो प्रकृतिको सेवा हो भन्ने कुरा। ल, यो त हामीले एमसिक्यूमै छलफल गरेको प्रश्न हो, क्लासमा हामीले एमसिक्यूमै छलफल गरेको प्रश्न हो है त यो। वर्तमान कानुनी प्रावधान अनुसार विद्यालय सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि भनेको छ स्थानीय सरकार सञ्चालन ऐनमा यो कुरा उल्लेख छ, तर स्थानीय सरकार सञ्चालन ऐनमा यो कुरा उल्लेख हुँदा हुँदै पनि चाहिँ कसले गरिरहेको छ भनेर जोडेर सोधेको प्रश्न हो। छन चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको अधिकारमा पनि छ, तर कार्यान्वयन कसरी भएको छ भन्दाखेरि हामीले अस्ति भर्खर गुणस्तरीय शिक्षा पढ्दा के छलफल गरिसकेका छौँ भने गुणस्तर सम्बन्धी काम गर्नका लागि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम छ, जसले विद्यालय शिक्षा सम्बन्धी गुणस्तर सम्बन्धी काम गर्छ भनेर भनेको थिएँ। कतिको याद छ? यो त बिग्रेन होला हौ, प्रश्नको उत्तर यो बिग्रियो कि बिग्रिएन? शैक्षिक गुणस्तर परीक्षण कार्यालय भनेर झुक्किनु भयो होला, विद्यार्थी गुणस्तर परीक्षण केन्द्र भनेर झुक्किनु भयो होला, त्यसैले त नाम पुरै पढ्नुपर्छ भनेको। बिग्रिएन भन्नुभएको छ, ल ठिक छ। भन्नुको अर्थ तपाईँहरू यहाँ बिग्रिने भन्दा पनि तपाईँहरू झुक्किनु भयो होला, किन? शैक्षिक गुणस्तर परीक्षण केन्द्र अप्सन बीमा छ, अप्सन बीमा विद्यार्थी गुणस्तर परीक्षण केन्द्र छ, अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रै सम्झेर तपाईँले बी लगाउन सक्नुभयो होला। त्यसैले त मैले तपाईँहरूलाई क्लासमा भन्ने गरेको थिएँ नि, अप्सन डी अथवा अन्तिममा उत्तर राखेर त्यस्तै प्रकृतिका अरू चाहिँ अप्सन झुक्क्याउनका लागि सुरुमै राखेको हुन्छ भनेको थिएँ। यसको सही उत्तर के भयो त? शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO भन्छ, एजुकेसन रिभ्यू अफिस भनेर हामीले छलफल गरिसकेका थियौँ है त। झुक्किएर बिग्रियो भन्नुभएको छ भावनाजीले। एकदमै यो झुक्क्याउने तरिकाले राखिदिएको छ, हेर्नु न, विद्यार्थी गुणस्तर परीक्षण केन्द्र अनि शैक्षिक गुणस्तर परीक्षण कार्यालय भन्यो क्या। अप्सन सी र अप्सन डी उस्तै लाग्यो, जो साथीले राम्रोसँग नाम याद गर्नु भएन झुक्किने खालको थियो। भन्नुको मतलब शैक्षिक गुणस्तर परीक्षण कार्यालय अप्सन सीमा भएपछि अप्सन डीमा ध्यानै गएन, अथवा सी र डीमा झुक्क्यौँ क्या हामी। प्रश्न एकदमै झुक्क्याउने छ यो प्रश्न नम्बर 8 को है। प्रश्न नम्बर 9, ल प्रश्न नम्बर 9 छ, कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताको विकास कसरी गराउन सकिन्छ? के गर्यो भने विद्यार्थीमा चाहिँ स्वव्यवस्थापन हुन्छ, उनीहरूले आफैले व्यवस्थापन गर्न सक्छन्, आत्मचिन्तन गर्न सक्छन्, आत्ममूल्याङ्कन गर्न सक्छन् त? कुन अप्सनमा लगाउनु भयो साथीहरूले? ए लगाउनु भएको हो, गुड। सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर विद्यार्थीले जबसम्म आफैले प्रयोग गर्दैनन् तबसम्म जान्दैनन्। 27 मात्र मिल्यो भन्नुभएको छ, 27 मात्र मिलेको छ भने नाम निस्किने सम्भावना छ है, नाम निस्किने सम्भावना, नाम निस्किन्छ नि 27 मिल्ने साथीको, नेगेटिभ मार्किङ नभएपछि मिल्छ है। ल त्यसो भए प्रश्न नम्बर 10, यो प्रश्न नम्बर 10 ले भन्न खोजेको कुरा ठ्याक्कै के हो भने कक्षा कोठा व्यवस्थापन सँगै सँगै के जोड्यो? विविधता व्यवस्थापन जोड्यो। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापन। समावेशी कहिले हुन्छ? जब विविधताको सम्मान हुन्छ तब मात्रै के हुन्छ? विविधता व्यवस्थापन सँगै कक्षा कोठा व्यवस्थापन अथवा कक्षा कोठा व्यवस्थापनसँग जोडिएर आएको विविधता व्यवस्थापन। विविधता व्यवस्थापन भन्नु नै समावेशी हो, सबैको सम्मान हुने, सबै जात जाति भाषा धर्म सबैको सम्मान हुने नै के हो त? समावेशी शिक्षा। त्यसो हो भने हामीले उत्तर के लगाउनु पर्यो त?
शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग गरेर चाहिँ हुन्छ त समावेशी? हुँदैन होला। त्यसै गरी सामाजिक सांस्कृतिक भाषिक विविधताको व्यवस्थापन गरेर चाहिँ हुने हो भन्ने कुरा बुझ्नु पर्यो। अरू अप्सन हेर्दाखेरि छुट्टिन्छ। ल, प्रश्नमै उत्तर छ। प्रश्न नम्बर 11 को प्रश्नमै उत्तर छ। शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान भनेको छ। यहाँ हेर्नुहोस् न, टिचिङ भन्ने बित्तिकै टिचिङ कसले गर्ने? पढाउने, पढाइलाई सुधार गर्ने योजना कसले बनाउने? प्रश्नमै उत्तर हुन्छ है भनेको यही हो। टिचिङ इम्प्रुभमेन्ट प्लान भनेर अङ्ग्रेजीमा दिएको छ, शिक्षण सुधार योजना। टिचिङ भनिसकेपछि कसले गर्ने हो? टिचरले गर्ने हो। सकिहाल्यो कुरा, शिक्षक। प्रश्नमै उत्तर छ कि झुक्किनु पर्ने ठाउँ कहीँ पनि छैन यसको त। ल, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनको लागि स्थानीय तहबाट बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएको मध्ये कुन हो भनेको छ। यो पनि झुक्क्याउने प्रश्न, झुक्क्याउने प्रश्न भन्दा नि विकल्प झुक्क्याउने। किन भन्दाखेरि विद्यार्थी सङ्ख्या, विद्यार्थीले प्राप्त गरेको नतिजा पनि दिएको छ, तर विद्यालय दिएको छैन। अप्सन सीमा हेर्नुहोस् त, अप्सन सीमा विद्यार्थी सङ्ख्या पनि हो, विद्यार्थीले प्राप्त गरेको नतिजा पनि हो, तर विद्यालय पनि त हो नि। के लेखेको छ भने शिक्षा, यो निःशुल्क शिक्षा ऐन 2075 मा विद्यार्थी, विद्यालय तथा विद्यार्थी सङ्ख्या, त्यसै गरी र विद्यार्थीले प्राप्त गरेको नतिजा दुइटै सँगै जोडेको छ। हामी झुक्केर अप्सन सीमा लगाउन सक्यौँ होला पढेको साथीहरूले पनि। नभए राम्रोसँग याद गर्ने साथीको यो प्रश्न बिग्रिने ठाउँमा छैन। लामो उत्तर सही उत्तर भनेर निशाजीले गेस गर्नुभएछ, त्यही भनेर लगाएको हो त, न त्यो झुक्के पनि। निशाजी ए बुझेर भन्नुभएको छ ल, नबुझिकन लामो उत्तर भनेर लगाउँदा पनि मिल्ने उत्तर छ है यो चाहिँ। ल, प्रश्न नम्बर 13, सबैभन्दा सजिलो, यो त बिगार्नु भएन नि कि कक्षा 1 देखि भनेर लाउनु भयो। शिक्षा ऐन 2028 ले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई नै आधारभूत शिक्षा भनेको छ। 5 सम्म तपाईँ जोडिनुहुन्न, कक्षा 6 देखि 8 हुने कुरो भएन। प्रारम्भिक बाल शिक्षादेखि भनेपछि तपाईँलाई प्रारम्भिक बाल शिक्षा, बाल विकास केही झुक्क्याउने खालको अप्सनै छैन। त्यसो भने यसको सही उत्तर के भयो त? बी भयो भनेर बुझ्नु पर्यो। संविधानको प्रश्न, संविधानको प्रश्न, शिक्षा सम्बन्धी मौलिक हकबाट सोध्नुपर्ने प्रश्न जस्तो लागेर तपाईँले शिक्षा सम्बन्धी हकमा लगाउनु भयो होला, तर प्रश्नले प्रष्टसँगै के भनेको छ? दलित विद्यार्थीलाई भनेको छ। जो साथीले दलित सम्बन्धी हक पढ्नुभयो, मिलाउनु भयो। र गेस गर्ने ठाउँ पनि के थियो? शिक्षा सम्बन्धी हाम्रो मौलिक हकको धारा 31 मा भएको मौलिक हकको उपधारामा दलित भनेर काहीँ कोड गरेकै छैन भने दलित विद्यार्थी भनेर जोडेर आइसकेपछि पक्कै पनि दलित सम्बन्धी हक अथवा दलितको हक भनेर बुझ्नु पर्थ्यो। ल, यसको उत्तर के हो त? दलित हो। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति भनेपछि दलितको हक। ल, यो बिगार्नु भयो धेरै साथीले, मलाई थाहा छ। धेरै साथीहरूले इकाइ लगाउनु भयो, धेरै साथीहरूले इकाइ लगाउनु भयो। शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी, रिक्त दरबन्दी कहाँ जाने, कसले दिने भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दिने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई इकाइले दिने, इकाइलाई स्थानीय तह अथवा विद्यालयबाट हो, त्यसरी एउटा चेनसँग जोडिँदै जान्छ। समग्रमा हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो भने इकाइले केन्द्रलाई दिने, केन्द्रले आयोगलाई दिने, शिक्षक सेवा आयोगलाई दिने भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै हो। थोरै गेस गर्न सक्नु भएको है, यो मिलाउन सक्नुहुन्थ्यो। प्रश्न नम्बर 16, यो प्रश्न सोधेको हो व्यवहार कुशल सिप।
अथवा सफ्ट स्किल भन्छौँ। सफ्ट स्किल अन्तर्गत भनेको व्यवहार कुशल सिपबाट सोधेको प्रश्न हो। हामीले व्यवहार कुशल सिपमा भनिसकेका छौँ कि अलिकति गेस गरेर पनि मिलाउन सक्छौँ भनेका छौँ। यो प्रश्नको सही उत्तर हो ए, थिङ्किङ स्किल। तपाईँलाई यदि थिङ्किङ स्किल होइन जस्तो लाग्छ, विश्वास लाग्दैन भने एकीकृत पाठ्यक्रम अन्तर्गत तपाईँले इन्स्टिच्युटमा छोडिदिनुहोस्, इन्स्टिच्युटतिरको कुरै छोडिदिनुहोस् कृष्ण भुजेलजी। एकीकृत पाठ्यक्रम अन्तर्गत त्यहाँनिर व्यवहार कुशल सिप अन्तर्गतका कुराहरू राखेको छ। व्यवहार कुशल सिप अन्तर्गत पहिलोमै छ सोचाइ सिप भनेर। सोचाइ सिपभित्र गएर तपाईँले हेर्नुहोस्, त्यहाँनिर समस्या समाधान, विकल्पको छनौट, निर्णय लिन सक्ने जस्ता कुरा त्यहाँनिर जोडेको छ। इन्टरपर्सनल, इन्ट्रापर्सनल, सिटिजनसिप स्किलमा यो कुरा काहीँ पनि उल्लेख गरेको छैन। त्यसैले आधिकारिक डकुमेन्टमै खोजेर हेर्दा पनि यसको उत्तर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कसले के राख्यो के गर्यो त्यो छुट्टै कुरा, तपाईँको मिल्नु नमिल्नु छुट्टै कुरा, तर यसको सही उत्तर भनेको थिङ्किङ स्किल। जबसम्म हामी सोच्दैनौँ तबसम्म कस्तो खालको चाहिँ समस्या हुन्छ अथवा समस्या समाधान गर्ने भन्ने हामी केन्द्रित हुँदैनौँ। समस्या समाधान गर्ने कुरा यहाँनिर जोडिएर आएको छ। बिगार्नु भयो कि बिगार्नु भएन हो? ल, प्रश्न नम्बर 16 को उत्तर ए हुन्छ है। ल, शिक्षा शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन्छ? यो त तपाईँहरूले लगाइहाल्नुभयो। किन? निष्पक्ष स्रोत वितरण गर्ने, सबैलाई निष्पक्ष तरिकाले स्रोत दिने, अवसरहरू उपलब्ध गराउने, विविधताको पनि व्यवस्थापन गर्ने, अन्तिममा छ माथिका सबै भइहाल्यो। अस्ति भर्खर हामीले समावेशी शिक्षाको छलफल गरेका थियौँ। समावेशी शिक्षा छलफल गर्दाखेरि समाहित शिक्षा र समावेशी शिक्षाका लागि स्पेनको सालामाङ्कामा 1994मा भएको सम्मेलन पनि हामीले याद गरेका थियौँ। थोरै यहाँनिर कलरले गर्दा है साथीहरू, अप्सन चाहिँ यसको सी नै हो है। फेरि यहाँ कलरले गर्दा झुकिनलाई यहाँनिर अप्सन सी चाहिँ यसको सही उत्तर हो, कलरमा नहेर्नुहोस् है। हामीले त्यतिखेर छलफल गर्दा के भनिसकेका थियौँ भन्दाखेरि विशेष परिस्थितिमा अथवा समाहित समावेशी तरिकाले शिक्षा दिनका लागि चाहिँ भएको सम्मेलन हो सालामाङ्का सम्मेलन भनेर हामीले त्यहाँनिर भनेका छौँ। भने त्यो केमा आधारित थियो भनेपछि विशेष आवश्यकता शिक्षा। विशेष आवश्यकता शिक्षा भनेको समावेशी र समाहित सबैलाई जोडेर लैजानको लागि त्यहाँनिर विशेष आवश्यकता के छ त्यसलाई हेर्ने कुरा थियो। लैङ्गिक समता त होइन, सबैको लागि शिक्षा अभियान 1990तिरको हो, यो बिगार्न मिलेन। के लगाउनु भएको? मेरो नि बिग्रियो भन्नुभएको छ। कुन लगाउनु भयो 19 नम्बरको? ल, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत हुने। ल, यसको सही उत्तर हो अप्सन ए, माइन्ड म्यापिङ है। माइन्ड म्यापिङ चाहिँ यसको सही उत्तर हुन्छ। डी लगाएको हुनाछ, होमवर्क लगाउनु भएको झन् माइन्ड म्यापिङ हुन्छ। प्रश्न नम्बर 20 हेरौँ, कुन लगाउनु भयो? उद्दीपक भनेको उत्तेजना, तपाईँलाई बुझ्न गाह्रो हुन्छ भने अङ्ग्रेजीमा पनि छ। उत्तेजना प्रतिक्रिया सँगै आउँछ। उत्तेजना प्रतिक्रिया सँगै आइसकेपछि पछाडि के छ त्यतातिर ध्यान नदिनुहोस्, उत्तेजना प्रतिक्रिया सँगै आउनु पर्यो। हामीले एसआर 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 भनेको छौँ नि, स्टिमुलस रेस्पोन्स स्टिमुलस रेस्पोन्स भनेर। अरू कहीँ स्टिमुलस रेस्पोन्स सँगै आएको छ? अप्सन एमा बाहेक छैन नि त। त्यसो भए यसको सही उत्तर के भयो त? अप्सन ए, उत्तेजना प्रतिक्रिया त्यसपछि पुनर्बल। प्रश्न नम्बर 21 त मिलाउनु भयो होला। उत्तर बाल्य अवस्था भनेको ग्याङ एज हो, बाल समूहको उमेर हो अथवा समूहको उमेर हो। यसमा बालबालिकाहरूले आफ्नो दौतरी उमेर समूहको बालबालिकासँग लामो समयसम्म बस्न मन पराउँछन् भन्ने कुरा हामीले हेरिसकेका छौँ। उत्तर बाल्य अवस्था भन्ने बित्तिकै समूह, साथी समूह भनेर याद गर्नु पर्थ्यो। कसरी बिगार्नु हो भरतजीले यो? एमआर सिटमा गोलो लगाउँदा कपीमा क्वेसनमा ठिक लगाउनु भयो, एमआर सिट भर्ने बेला मिस्टेक गर्नुभयो। त्यही हो, सजिलो प्रश्न, धेरै सजिलो प्रश्न आउँदाखेरि कहिलेकाहीँ बिग्रिन्छ भनेको यही हो। धेरै सजिलो प्रश्न आउँदा बिग्रिन्छ, आत्तिनु भयो कि ओहो यो त जाने के हो भन्नुभयो, झुक्कियो। अब विद्यालय र समुदायको कुरा जोडेको छ। विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? कसको हुन्छ? सी लगाउनु भएको शिक्षक अभिभावक सङ्घको। शिक्षक अभिभावक सङ्घको काम भनेको गुणस्तर कायम गर्ने चाहिँ हो, गुणस्तर कायम हो। विद्यालय व्यवस्थापन समिति भन्यौँ भनेदेखि फेरि विद्यालय व्यवस्थापन समितिलाई नै जोड्ने कुरा हो भने यसमा कसको भूमिका हुन्छ? विद्यालयको प्रधानाध्यापकको मुख्य भूमिका हुन्छ। विद्यालयको प्रधानाध्यापकको चाहिँ मुख्य भूमिका, किन विद्यालय र समुदाय दुइटैलाई जोड्ने हो। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा प्रभाव हुन्छ। यो कुन सेट हो भन्नुभएको छ खगेन्द्रजीले। यो सेट चाहिँ डीमा हामीले छलफल गरेका छौँ, तर जुन सेट भए पनि तपाईँको प्रश्न तल माथि हुनसक्छ, तर प्रश्न एउटै हो। त्यसैले प्रश्न हेरेर उत्तर छनौट गर्नुहोस्, त आफ्नो उत्तर कति मिल्यो पत्ता लगाउन सक्नुहुन्छ है। ल, प्रश्न नम्बर 23। यो प्रश्न नम्बर 23 को हामीले एमसिक्यूमा छलफल गरिसकेका छौँ। अभिभावकको भूमिका कुन होइन भनेर हामीले छलफल गरेका छौँ र मैले भनेको पनि थिएँ, अभिभावकले कक्षा कोठामा गएर पढाउने होइन भनेर छलफल गरेका छौँ। याद छ कि छैन? प्रश्न नम्बर 23 कै हुबहु रूपमा हामीले छलफल गरेका छौँ, याद छ कि छैन? अरू सबै गर्ने हो, अरू सबै गर्छ, तर अभिभावकले कक्षा कोठामै गएर चाहिँ पढाउने काम गर्दैन भनेर हामीले छलफल गरेका छौँ भने नभएदेखि झुक्किन सक्नुहुन्छ। अस्ति भर्खरै मात्रै पनि लगभग हामीले गुणस्तरीय शिक्षा पढेको, योसँग सम्बन्धित पढेको धेरै दिन भएकै छैन, दसैँ पछाडि छलफल गरेको भने हामीले के छलफल गरेका थियौँ भन्दाखेरि शिक्षकले जस्तो अभिभावकहरूले गएर विद्यालयको कक्षा कोठामा गएर पढाउँदैनन् भनिसकेपछि कम अपेक्षा गर्नु भनेको नपढ्नु हो, कम अपेक्षा गर्नु भनेको नपढाउनु नै हो अथवा नगर्नु नै हो, अथवा कुन पर्दैन भन्न खोजेको। यहाँनिर नपर्ने भनेको कक्षा कोठाको शिक्षण सिकाइ चाहिँ पर्दैन। प्रश्न नम्बर 24 हेर्नुहोस्। प्रश्न नम्बर 24 हेर्नुहोस्। विद्यालयभित्रको औपचारिक सामाजिक संरचना, औपचारिक छ, सामाजिक संरचना छ। अनि मैले के पनि भनेको थिएँ, माथिका सबै आउने बित्तिकै माथिका सबै उत्तर हुँदैनन्। तपाईँको परीक्षामा दुईटादेखि तिनटा माथिका सबै प्रश्न आउँछ, दुईटादेखि तिनटा माथिका सबै भन्ने प्रश्न आउँछ, त्यसमा दुईटा चाहिँ माथिका सबै मिल्छ, एउटा चाहिँ मिल्दैन भनेको थिएँ मैले। भने कुन चाहिँ मिल्छ कुन चाहिँ मिल्दैन सर भनेर झुक्किनु भयो होला। शिक्षक, विद्यार्थी, प्रशासन चाहिँ पर्ने हो। किन? औपचारिक भनेको छ, औपचारिक भनेको हुँदाखेरि यहाँनिर पर्ने भनेको शिक्षक, विद्यार्थी र प्रशासन हो। बिगार्नुभयो, यति सजिलो प्रश्न बिगारिदिएको। ल, प्रश्न नम्बर 25 हेर्नुहोस्। शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तल दिए मध्ये कुन हो? अप्सन ए र अप्सन डी हुँदै हुँदैन, बुझ्नुहोस् है, किनभने हामी यहाँ लोजिक लगाउनु पर्छ। यहाँ हेर्नुहोस् है, यसको सही उत्तर के हुन्छ? सी हुन्छ। अप्सन ए हुँदैन, अप्सन डी हुँदैन। किनभने निरन्तर चल्छ, निश्चित समयसम्म सञ्चालन हुन्छ। यो दुईटा तालमेलै मिलेन। भन्नुको मतलब यी दुईटामा एउटा उत्तर छ भने हामीले गेस गर्नु पर्यो। किन भने निरन्तर चल्छ, निश्चित समयसम्म चल्छ, यो दुईटाको कुरा के हो त? गेस गर्यौँ भने कि बी कि सी लगाउन सक्थ्यौँ, अप्सन ए र अप्सन डी त होइन। गेस गर्ने तरिका, हामीले विकल्प छनौट गर्दा गेस गर्ने तरिका यहाँनिर बुझ्नुहोस् त। अप्सन बीले के भन्छ? यो निरन्तर चल्छ, चलिरहन्छ। अप्सन सीले भन्छ निश्चित समयसम्म सञ्चालन हुन्छ भनेपछि निश्चित समयपछि रोकिन्छ भने गेस गर्ने तरिका चाहिँ यो हो। तर यसको सही उत्तर के हो त? सी हो, निश्चित समय अवधिमा सञ्चालन हुन्छ। प्रतिनिधित्व नगर्ने भनेको छ, नगर्ने भनेको निश्चित समयसम्म सञ्चालन हुन्छ होइन, यो निरन्तर चल्छ। यहाँ निरन्तर चल्छ भनिसके पछाडि हामीले के बुझ्नु पर्यो भने तपाईँले आफ्नो पेसागत विकास गर्नका लागि ठ्याक्कै 10 बजेदेखि 4 बजे भन्ने हुन्छ र, अथवा यति गतेदेखि यति गतेसम्म भन्ने हुन्छ र? हुँदैन। निश्चित समय हुँदैन यो, त्यसैले निरन्तर चल्छ। अरू सबै हो, नहुने चाहिँ कुन हो? निश्चित समय छ। कुरा क्लियर छ है? अलिकति प्रश्नलाई गेस गर्न पनि सक्नुपर्छ। प्रशासन कसरी हुन्छ सर भन्नुभएको छ। औपचारिक संयन्त्र भनेपछि प्रशासन परेन त आलोकजी? औपचारिक भनिसकेको छ, औपचारिक सामाजिक संरचना भनेपछि त प्रशासन जोडिएर आउँछ, विद्यालय प्रशासन। प्रश्न नम्बर 28, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ। मुख्य ज्ञान सबैलाई आवश्यक हुन्छ, मुख्य ज्ञान सबैलाई आवश्यक हुन्छ भने सबैलाई आवश्यक हुने कुरा चाहिँ हिडन करिकुलम हुँदैन है, मुख्य पाठ्यक्रम हुन्छ। हिडन करिकुलम भनेको त पाठ्यक्रममा नतोकेको तर नतोक्दा नतोक्दै पनि सिकेको विषयवस्तु चाहिँ हिडन करिकुलम अथवा सुसुप्त पाठ्यक्रम हो। सम्पादित पाठ्यक्रम र हासिल गरेको पाठ्यक्रम भन्ने त कतै पनि मिल्दैन। अप्सन बी र अप्सन सीमा छान्ने हो। अप्सन सीले भन्छ कि मुख्य पाठ्यक्रमले के भन्छ भने जीवनसँग सम्बन्धित रहेका कुराहरूसँग जोडिएर आउने हो भन्ने कुरा यहाँनिर हेर्नु पर्यो। सुशीला केसीजीले कुन हुन्छ भन्नुभएको छ? अबाकस हुन्छ है यसको उत्तर चाहिँ। हामी एकैछिनमा जोडिन्छौँ। विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलको मध्ये कुनलाई प्रमुख आधारको रूपमा मानिन्छ? पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ भन्न खोजेको। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? पाठ्यपुस्तक हामीलाई थाहा छ, पाठ्यक्रमको आधारमा तयार गरिन्छ। पाठ्यक्रम चाहिँ बरु राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा अन्यसँग सम्बन्धित हुन सक्ला, तर पाठ्यपुस्तक पाठ्यक्रममा आधारित रहेर तयार गरिन्छ। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलको मध्ये कुन हो? हामीले भनिसकेका छौँ, पाठ्यक्रमलाई प्रभाव पार्ने मुख्य तत्त्व भनेको समाज हो। अब यहाँ समाज भनेको समकालीन समाज भनेको वर्तमान समाज भन्न खोजेको। अभिभावक हुँदैन, तपाईँलाई झुक्क्याउनका लागि विद्यार्थी अप्सन दिन सक्थ्यो, विद्यार्थी अप्सनै दिएन, झन् सजिलो भयो। Option D. 1-3 को एकीकृत पाठ्यक्रममा नेपालमा गरिरहेको अभ्यास तलको मध्ये कुन हो भनेको छ। 1-3 को पाठ्यक्रम कस्तो छ हामीलाई सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ बहुविषयक भनेर। अब बहुविषयक र अन्तर्विषयक दुवै भनेर यहाँनिर दिएको छैन, त्यो दिँदाखेरि पनि हो कुन उत्तर बहुविषयक नै हो, किन त्यसका केही कन्डिसन छन् हामीले हेरिसकेका छौँ। भनिसकेपछि हामीले समग्रमा कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कस्तो हो भनेर एमसिक्यूमा छलफल गरिसकेका छौँ। यसको सही उत्तर हो अप्सन बी बहुविषयक। ल मिलाउनु भयो नि। ल प्रश्न नम्बर 32 बिगार्नै नहुने प्रश्न। प्रश्न नम्बर 32 बिगार्नै नहुने प्रश्न। यसको त हामीले हुबहु प्रष्ट रूपमा छलफल गरिसकेका छौँ। किन भने तपाईँलाई शिक्षक निर्देशिकाबाट सोध्ने प्रश्नमा काहीँ न काहीँ शिक्षकलाई सहयोगी, सहायक, गाइड, मद्दत भन्ने जस्ता क्रियापद प्रयोग हुन्छ भनेर मैले कक्षामा भनिसकेको छु। भने तपाईँहरूले यो प्रश्न त बिगार्नु भएन। यसको सही उत्तर के भयो त? सहयोगी भनिसकेको छ। सहयोगी भनिसकेपछि हाम्रो उत्तर के भयो त? शिक्षक निर्देशिका। कसलाई? शिक्षकलाई सहयोग पुर्याउने सहयोगी सामग्री भनेको के हो त? शिक्षक निर्देशिका, टिचर गाइड। मिलाउनु भयो नि प्रश्न नम्बर 32। पेजमा जोडिने साथीहरू, प्रश्न नम्बर 32 मिलाउनु भयो कि बिगार्नु भयो? मिल्यो भन्नुभएको छ। अरू साथीहरू खै त? अरू साथीहरूको खै त? ल सर पुराना क्वेसन दोहोरिन्छन् भन्नुभएको थियो नि, पुरानो क्वेसन दोहोरिन्छ। अस्ति भर्खर माविमा सोधेको प्रश्न यस्तै हो, यही चाहिँ होइन, यस्तै हो, एबिसी फ्रेमवर्कबाटै हो। एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन, उत्सुकता, ज्ञान निर्माण र सिकाइ सुदृढीकरण, यसका तिनवटा हामीले मजाले छलफल गरेको र हामीले माध्यमिक तहको प्रश्न उत्तर मैले तपाईँहरूलाई अध्ययनका लागि भनेर गुगल क्लासरुममा राखिदिएको पनि थिएँ र त्यसको व्याख्यामा यो कुरा छ, याद गर्नुभयो कि भएन, यसको व्याख्या त्यहाँनिर छ र हामीले माध्यमिक तहको प्रश्नको छलफलमा पनि यो कुरा गरिसकेका छौँ। भनेपछि यो प्रश्नको उत्तर त तपाईँले सामान्य तरिकाले पनि मिलाउन सक्नु पर्थ्यो।
छलफल गरिसकेको विषयवस्तु, नेपाली इङ्ग्लिस दुइटैमा हामीले यो हेरिसकेको प्रश्न हो। नपर्ने भनेको छ, नहुने भनिसकेको छ, एबिसी भनिसकेको छ। ल, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 77 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ भनेको छ। अब यो त कसरी बिगार्नुहुन्छ हो साथीहरू, यो गेसै गर्ने प्रश्न हो कि विद्यालय तथा स्थानीय तहलाई नै दिएको हुन्छ। बट स्थानीय तह काहीँ न काहीँ जोडिएर आउनुपर्छ, सङ्घ प्रदेशतिर जोड्नुभयो होला। सुशीलाजीलाई बडा तनाव भएको छ, इन्स्टिच्युटै पछिको उत्तर फरक छ, के गर्ने होला भन्नुभएको छ। के गर्ने होला त, अब केही नगर्ने, अब के गर्ने र, अब इक्जाम दिइसकेर आइहाल्नुभयो, अब 10-15 दिनमा रिजल्ट आउँछ, गाह्रो छ। Which of the following device used potential positional notation to represent a decimal number भनेको छ। अब यो चाहिँ गेस गरेर मात्रै मिल्ने हो, ठ्याक्कै छलफलमा नआएको विषयवस्तु है यो, ठ्याक्कै छलफलमा नआएको प्रश्न हो यो। यसको उत्तर चाहिँ हुन्छ अबाकस हुन्छ है। यो गेस गरेर मिलाउनु भयो होला, ठ्याक्कै यो छलफलमा नआएको हो। तपाईँलाई अब अरू उत्तर जस्तो लाग्छ भनेदेखि तपाईँ आफैले गुगलमा सर्च गरेर पनि उत्तर हेर्न सक्नुहुन्छ है। धेरै साथीहरूले कम्प्युटर लगाउनु भयो होला, धेरै साथीहरूले कम्प्युटरलाई मान्न सक्नुभयो होला, किनभने कम्प्युटरले गर्छ भन्नुभयो होला, तर यो चाहिँ अब नेटमै खोजेर हेर्दा पनि हुन्छ। यसको उत्तर चाहिँ अबाकस है। ल, ज्यामितीय आकारमा समूहमा नमिल्ने कुन भनेको छ? कसले के भन्यो, कुन इन्स्टिट्युटले के भन्यो छोडिदिनुहोस् न। अलिकति नेट इन्टरनेटको पहुँचमा भएको साथीहरूले नेट इन्टरनेटमा चाहिँ सर्च गरेर पनि हेर्नुहोस् के, एउटा मात्रै होइन धेरै वेबसाइटमा राखेको प्रश्न हो त्यो, सबै कपी पेस्ट भएर आउने प्रश्न न हो। हाम्रो नेपालमा बन्ने भनेको त यस्तो आइसिटीबाट सोध्ने प्रश्न, अङ्ग्रेजीबाट सोध्ने प्रश्न, जति पनि लाइसेन्स सबै कपी पेस्ट भएर आएको प्रश्न छ। अब नेट इन्टरनेटमा सर्च गरेर खोज्नुहोस् न अहिले त। अब सीमा कसरी लगाउनु भयो भने ज्यामितीय आकारमा समूहमा नमिल्ने कुन हो भनेको छ। अरू सबै धर्का तानेर बनाउन मिल्छ, वृत्त धर्का तान्न मिल्दैन भनेको मतलब वृत्त आफैमा छुट्टै हो भन्नुको मतलब अब आयत त्रिभुज वर्ग सबैमा धर्का तान्न मिल्छ भने यसको सही उत्तर वृत्त हो। तलको मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? 200को 50%मा माइनस 50। अब एन्सर यसको 200 भयो। तरिका के हो भन्दाखेरि यही हो, 200को 50%मा ल मिलाउनु भयो नि हो, त्यो त सजिलो भन्नु छ सुमित्रा विकेजीले। अनि यो चाहिँ गाह्रो लाग्यो, समय पुगेन भ्याइएन भन्ने लाग्यो होला, यो चाहिँ अलिकति गाह्रो लाग्यो होला, समय नपुग्दाखेरि किनभने झुक्किन खोज्यो नि त, त्यही भएर नभए किनभने अब यो ठ्याक्कै यो शब्दकोशको वर्णानुक्रम अनुसार राखेको शब्दलाई यहाँनिर जोडेको छ, अलिकति झुक्क्याउने झुक्क्याउने टाइपमा छ, तर केही छैन। यो भनेको के हो के हो सोचेको हेर्दाखेरि ओहो भन्ने खालको छ, राम्रोसँग हेऱ्यो भने यो वर्णानुक्रमलाई यहाँनिर जोडेको छ। पुष्कर, पुष्कल, पुष्पक, पुष्पराग सही उत्तर मिलाउनु भयो नि। ल 39 चाहिँ अलिकति बिगार्नु भयो कि 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ? तब त आइक्यू भनेको साथीहरू, तब त आइक्यू भनेको 8, 3 र 7बाट सबैभन्दा ठुलो सङ्ख्या कति बन्छ? 873 सबैभन्दा ठुलो बन्छ, अनि सबैभन्दा सानो भनेको 378 बन्छ। यी दुइटैबाट घटाउँदा कति बन्छ भने त हो। अहिले मुसु मुसु हाँस्न थाल्नुभयो होला, ए यो पो रहेछ तरिका भनेर। कि के लगाउनु भयो र? यसै गरी लगाएको हो भन्नुहोस् त साथीहरू, कि गेस गर्नुभयो?
सोच आएन त्यो बेला भन्नुभएको छ भरतजीले। यति तिनवटा मध्येबाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या, यति तिनवटाबाट बन्ने सबैभन्दा सानो सङ्ख्याको फरक भन्ने बित्तिकै घटाउने हो। इङ्ग्लिसले गर्दा झुक्कियो भन्नुभएको छ। 39 नम्बरमा त इङ्ग्लिस छैन नि त। मैले ए लगाम जस्तो हुँदा हुँदै डी लाएँ भन्दा छ। गेस गर्ने साथीहरूको त अब के भन्ने र। यो प्रश्नको हामीले ठ्याक्कै छलफल गरिसकेका छौँ। शिक्षण विधि छनौट गर्दा सबैभन्दा पहिला पाठको उद्देश्यमा ध्यान दिने, त्यसपछि पाठको प्रकृतिमा ध्यान दिने, त्यस पछाडि विषयवस्तुमा ध्यान दिने भनेर तपाईँहरूलाई पुरै व्हाइट बोर्डमा यसको छलफल गरिसकेका छौँ हामीले। प्रश्न नम्बर 40 है साथीहरू, पाठको उद्देश्य, पाठको प्रकृति, पाठको विषयवस्तु कुन हुन्छ भनेर हामीले कक्षामा एकदमै छलफल गरिसकेको हो। यसमा तपाईँहरू झुक्किने ठाउँ काहीँ पनि छैन। प्रश्न नम्बर ए यसको सही उत्तर हो, किनभने पाठको उद्देश्य अनुसार नै हामीले शिक्षण विधिको छनौट गर्ने। यो खालको प्रश्न धेरै सोधिरहेको प्रश्न हो, एकदम महत्त्वपूर्ण प्रश्न पनि हो है। बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाइ भनेको छ। मैले तपाईँहरूलाई क्लासमा के भनिसकेको छु भने निदानात्मक मूल्याङ्कनबाट सोध्ने प्रश्नमा कि विशेष, क्वेसन देख्ने बित्तिकै लगाएको भनेको छ, कि विशेष, कि जटिल, कि कठिन भन्ने खालका शब्दावली आउँछ, अथवा मनोविज्ञानसँग जोडेर त्यो खालको जोडेर आउने बित्तिकै हामीले निदानात्मक मूल्याङ्कन लगाउने, त्यो जटिल विशेष भन्ने शब्द आउने बित्तिकै निदानात्मक लगाउने भन्ने हाम्रो सेन्स अनुसार यो मिलाउनु भयो होला है। ल ठिक छ, ल जुममा जोडिने साथीहरूको सबैले मिलाउनु भयो होला। हामीले क्लासमा यो खालको मूल्याङ्कनबाट सोद्धाखेरि कस्तो प्रश्न सोध्छ भनेर एकदमै छलफल गरिसकेका छौँ। प्रश्न नम्बर 41 को उत्तर एमआर सिटमा लगाउँदा बिग्रियो भन्नुभएको छ सुमित्राजीले। सजिलो प्रश्न भएर बिगार्नु भएको हो कि क्या हो? प्रश्न नम्बर 45 बिग्रियो होला एक दुईजना साथीहरूको एमआर सिटमा। किन? प्रश्न सजिलो, प्रश्न सजिलो, पिएओआर भनेर पढेको पिएओआर नै आयो, पिएओआर नै आयो। आउन चाहिँ पिएओआर कहीँ छ त? अन्त छैन नि त। पिएओआर आयो, क्वेसनमा मिल्यो, एन्सर सिटमा लगाउँदा बिग्रियो। जानी जानी हो नि पिएओआर। मैले भनेको हो नि, सजिलो प्रश्न देख्ने बित्तिकै नआत्तिनुहोस् साथीहरू, हतार नगर्नुहोस्, राम्रोसँग लगाउनुहोस्। पिएओआर आरमा रिफ्लेक्ट आउँछ भनेर भनिसकेका छौँ। त्यहाँनिर रिपोर्ट भन्ने नै आउन सक्छ, ध्यान दिनुहोस् भनेर मैले कति कोड गरेको थिएँ। एकदमै सोधिरहने प्रश्न हामीले यो का अप र भनेर पनि नेपालीमा पढेका थियौँ, अङ्ग्रेजीमा पिएओआर भनेको थियौँ। यसैको प्रश्न सेम यही प्रश्न हामीले एमसिक्यूमा छलफल गरिसकेको प्रश्न हो। कार्यमूलक अनुसन्धान किन गरिन्छ? यो त पक्कै पनि मिलाउनु भयो। तत्कालीन समस्या कक्षा कोठामा शिक्षकले कार्य गर्दै जाँदाखेरि समस्या समाधान गर्नका लागि गरिने अनुसन्धान भनिसकेका छौँ। अरू सबै नयाँ सिद्धान्त प्रतिपादन गर्न आधारभूत अनुसन्धान गर्ने र कक्षा कोठाको तत्कालीन समस्या, तत्काल भन्ने शब्दमा ध्यान दिनुहोस् भनेर मैले भनिसकेको थिएँ। त्यो तत्काल भन्ने शब्दलाई याद गरेरै धेरै साथीहरूको उत्तर मिल्यो होला। किनभने तत्कालीन समस्या समाधान भनेको काम गर्दै जाँदाखेरि कार्यक्षेत्रमै आयो समस्या भने त्यहीँ समाधान गर्ने कुरालाई हामीले के भन्छौँ? कार्यमूलक अनुसन्धान भन्छौँ। ल, प्रश्न नम्बर 47, प्रश्न नम्बर 47, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिलाई सामान्यीकरण गर्न उपयुक्त नहुने कुन चाहिँ मिल्दैन भन्ने कुरा छ। यसको उत्तर हो मामिला अध्ययन विधि अथवा मामला अध्ययन भनेर भन्छौँ। यो चाहिँ व्यक्तिगत अध्ययनसँग सम्बन्धित छ। यसले चाहिँ समग्र शिक्षामा गरिने अनुसन्धानको सामान्यीकरण, त्यसलाई व्याख्या छलफल गर्नका लागि चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। प्रश्न नम्बर 47, प्रश्न नम्बर 48, शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्य तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्ने र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? कुन लगाउनु भयो? बी लगाउनु भएको? त्यही क्रस भेरिफिकेसन भन्नुभयो होला, छड्के गरेर गर्ने बित्तिकै मिल्छ भन्नुभयो होला। होइन, ट्राङ्गुलेसन हुन्छ है यसको सही उत्तर। यसलाई तपाईँले यो प्रश्नलाई अङ्ग्रेजीमा कन्भर्ट गरेर गुगलमा खोजेर हेर्नुहोस्, ठ्याक्कै उत्तर भेट्नुहुन्छ है। ल, यो त धेरै साथीहरूले मिलाउनु भयो होला। जोड, घटाउ, गुणान, भाग तथा विभिन्न चार्ट र ग्राफहरूको सिकाइ सहजीकरण गर्दा कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? अप्सन बी है, यहाँ कलर लगाउँदाखेरि एउटैमा बनेको, यसको सही उत्तर अप्सन बी एमएस एक्सेल। एक्सेलमा जोड, घटाउ, गुणान, भाग लगायतका ग्राफ चार्टहरूका कुरा अथवा गणितीय हिसाब गर्नका लागि एक्सेल सजिलो हुन्छ। 49 त मिल्यो होला। प्रश्न नम्बर 50, कुन चाहिँ वेब ब्राउजर होइन? वेब ब्राउजर भन्ने बित्तिकै मोजिलाबाट हामी सर्च गर्न अथवा त्यो त्यहाँबाट चाहिँ अरू कुरा हेर्न सक्छौँ। क्रोम, इन्टरनेट एक्सप्लोर एउटा हो भने युट्युब चाहिँ होइन, युट्युब चाहिँ होइन है। मोजिला हो, क्रोम हो, इन्टरनेट एक्सप्लोर, यी तिनवटा क्याटेगोरी एउटा हुन् भने छुट्टै हेर्दाखेरि युट्युब चाहिँ छुट्टै हो। बी कस्तो रहेछ भन्नुभएको छ, मोजिला फायरफक्स भन्ने हुन्छ भरतजी। मोजिला फायरफक्सले पनि क्रोमको जस्तै इन्टरनेट एक्सप्लोरको जस्तै काम गर्छ। मोजिला भनेको मोजिला फायरफक्स भन्न खोजेको। ल, हामीले 50वटै प्रश्नमा छलफल गरिसक्यौँ। सर 25 मिल्यो हजुरकोबाट भन्नुभएको छ निशाजीले। ल, 25 मिलेको भए नाम आउँछ है, 25 मिलेको भए नाम आउँछ। यहाँ भएको अनुसारकोमा तपाईँको 25वटा मिलेको छ भने नाम आउँछ। ल, भरतजीको 32 मिल्यो, 27वटा मिलाउनु भएको छ जितेन्द्रजीले। सर ग्रुपमा रेकर्डेड भिडियो राखिदिनु भन्नुभएको छ, ठिकै छ, रेकर्डेड भिडियो हामी एकैछिनमा राख्छौँ। अरू साथीहरूले कति मिलाउनु भयो त? ल, हेमकुमारीजी फेल भन्नुहुन्छ, अमृताजी 34 भन्नुभएको छ, माया चौधरीजी म सुत्छु भन्नुभएको छ, साह्रो थकाइ लाग्यो होला। यो भिडियो पुनः हेर्न सकिन्छ भन्नुभएको छ, सेयर गरेर राख्नु होला, सेयर गरेर राख्नु होला, सजिलो हुन्छ है। सेयर गरेर राख्नु होला, पछिसम्म हेर्न मिल्छ र हाम्रो लाइसेन्सको क्लासमा जोडिने साथीहरूको हामी क्लास सकिन साथ अपलोड गरिदिन्छौँ। ल, यति भने मैले 50मा तपाईँको 25वटा प्रश्न मिल्यो भने तपाईँ लाइसेन्समा सफल हुनुहुन्छ। अब तपाईँहरूको रिजल्ट भनेको 14-15 दिनसम्म लगभग आउँछ, 14-15 दिनमा अथवा 2 हप्ताभित्र तपाईँहरूको रिजल्ट आउँछ। अब रिजल्ट पर्खिनै पर्दैन, तपाईँले एमआर सिट राम्रोसँग मिलाउनु भएको छ र 25 भन्दा बढी प्रश्न मिलाउनु भएको छ भने रिजल्ट पर्खिनु पर्दैन। 26 मिल्यो भन्नुभएको छ अर्चनाजीले, नाम निस्किन्छ है। अब बुझ्नुहोस्, तपाईँको आजसम्मको अध्ययनले लाइसेन्समा सफलता पाउँछु जस्तो भएको छ र अहिलेसम्मको तयारी तपाईँले यसलाई अलिकति पनि नघटाइकन तयारी अगाडि बढाउनुहोस्। शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका अनुसार विज्ञापन गर्दै गर्दाखेरि तपाईँले अब आफ्नो अध्ययनलाई यहीँनिर रोक्ने होइन। तपाईँको उद्देश्य लाईसेन्स प्राप्त गर्ने होइन। हामीले सुरुको दिनबाट भनेका छौँ, तपाईँको उद्देश्य भनेको शिक्षक सेवा आयोगमा प्रतिस्पर्धा गरेर शिक्षक बन्ने हो। त्यसका लागि तपाईँले आजैबाट तयारी गर्नुहोस्। अब मैले लाईसेन्स लिइसकेँ, लाईसेन्स लिइसकेपछि मेरो काम भनेको अब यो पढाइलाई दोब्बर बनाएर अगाडि लैजाने हो। भरतजी अब प्रावि दिन पाइन्छ पाइँदैन तनाव नलिनुहोस्, यो पटकलाई तपाईँहरू सबैले परीक्षा दिन पाउनुहुन्छ। त्यो ऐनका कुरा त्यतातिर हल्ला नलाग्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, अनि पाठ्यक्रम चेन्ज हुन्छ भन्ने भ्रममा पनि नलाग्नुहोस्। तयारी गर्नुहोस्, आजैबाट गर्नुहोस्। इमाला एकाडेमीले भोलि आइतबार क्लास हुँदैन, हामी तयारी गर्छौँ। पर्सि सोमबारदेखिबाट 20 गतेदेखिबाट शिक्षक सेवा आयोगको प्रथम पत्रको क्लास हामी सञ्चालन गर्दैछौँ। सोमबारदेखिबाट है शिक्षक सेवा आयोगको हामी तयारी कक्षा सञ्चालन गर्दैछौँ। सबैजना साथीहरू समयमै जोडिनु होला। माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तह तिनटै तहका साथीहरू जोडिनुहोस्, तिनटै तहको साथी जोडिनुहोस्। मावि तहको तयारी हुन्छ सुरुमा, पाठ्यक्रम एउटै छ। निमाविको, मावि प्राविको दुईटै साथीहरू जोडिनुहोस्। एउटै फीले तपाईँलाई पछिसम्म हुन्छ। जस्तो चैतमा जोडिएको साथीहरूले लाइसेन्सको क्लास हिजोसम्म हेर्नुभयो भने तपाईँहरू किन ढिलो गर्ने त? आजैबाट तयारी गर्नुहोस्।
अब हामी इमाला एकाडेमीबाट सोमबारदेखिबाट लगातार रूपमा आइक्यू, जीके, शिक्षा, आइसिटी, ऐन कानुन सम्बन्धी क्लासहरू नियमित रूपमा हुन्छ। नछुटाइकन क्लासमा जोइन हुनुहोला, नियमित रूपमा जोइन हुनुहोला। तपाईँहरूलाई रेकर्डेड भिडियो, अब लाईसेन्स खुल्दैन होला है सर भन्नुभएको छ, अहिले त खुल्दैन, अर्को वर्ष खुल्छ। तपाईँहरूलाई रेकर्डेड भिडियो, पिडिएफ नोट, एमसिक्यूमा छलफल गरिएका नोटहरू, इक्जाम लिङ्कहरू सबै अप टु डेट टाइममा आउँछ। जसरी हामीले लाइसेन्समा तपाईँहरूलाई सपोर्ट गऱ्यौँ त्योभन्दा बढी सकेसम्मको सहयोग हामी तपाईँहरूलाई गर्नेछौँ। हाम्रो साथमा तपाईँहरू रहनु अथवा रहँदासम्म हामीले तपाईँहरूलाई गर्ने साथ रहिरहन्छ। त्यसैले शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिनुहोस्, लाइसेन्समा तपाईँ पक्का सफल हुनुहुन्छ। यति भने मैले। आयोग कहिले खुल्छ भन्नुभएको छ, आयोगको पुस माघ, माघ फागुन, फागुन चैतदेखिबाट आफ्नो कार्यतालिका अगाडि बढिरहेको हुन्छ। त्यसो हुँदाखेरि अब कहिले खुल्छ खुल्दैन, पाठ्यक्रम चेन्ज हुन्छ हुँदैन, प्लस टूले प्राविधिक दिन पाउँछ पाउँदैन, त्यतातिर सोच्दै नसोच्नुहोस्। तयारी आजैबाट गर्ने हो र यो हौसलालाई तपाईँले बढाइरहनु पर्यो, यो हौसलालाई तपाईँले बढाइरहनु पर्यो। अक्षराङ्कन र कक्षा कोठाको सामाजिक वातावरण भएको छैन सर भन्नुभएको छ। ए ल, अक्षराङ्कनको छुटेको छ भने, अक्षराङ्कनको प्रश्न यहाँनिर छुटेको छ भने, प्रश्न छुट्यो होला। अक्षराङ्कनको भनेको त्यहाँनिर 3.6 छ, 3.6 हुन्छ है, 3.6 हुन्छ। त्यसको पनि पैसा लिनुहुन्छ कि यसैमा हुन्छ भन्नुभएको छ। अब लाइसेन्सको क्लासले लाइसेन्सलाई पो हुन्छ त साथीहरू, आयोगलाई हुन्छ त नि। लाइसेन्सको परीक्षा दिएर आयोग सफल भइन्छ त भइँदैन नि त। त्यही भएर छुट्टै क्लास हुन्छ, छुट्टै पे गर्नुपर्छ। यति कुरा मैले भने। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै हार्दिक धन्यवाद छ। 14-15 दिनमा रिजल्ट आउँछ, रिजल्ट पर्खनै पर्दैन। आफ्नो प्रश्न कति मिल्यो भन्ने कुरा आफैले गेस गर्न सक्नुहुन्छ। एमआर सिट बिग्रेको छैन, तपाईँले राम्रोसँग एमआर सिट लगाउनु, एमआर सिटमा गोला भर्नु भएको छ र एन्सर की राम्रोसँग भर्नु भएको छ भने तपाईँहरू पक्कै सफल हुनुहुन्छ। यो सफलतालाई अझै कायम गर्दै अगाडि बढ्नुहोस्। तपाईँहरू सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना। धन्यवाद, शुभरात्रि, नमस्ते।